इन्डियाको पो छ त।
ल त यहाँ बस्नु आउनु त तिमीले। आऊ, ठ्याक्कै त्यसमा आउने अरे।
ल आउनु आउनु। भरे त्यहाँको क्लिप लिनुपर्छ है। हामी ल्वाङ गलेल जान लागिरहेको बाटोमा ठ्याक्कै सिँढी बाटाहरू उक्लिँदै उक्लिँदै के छ ल्वाङ गलेल जान कतिको गाह्रो छ बुढी?
छैन, यो सिम्पल हो बाटो सजिलो।
ल लुम्ले भिलेजबाट देखिएको लुम्ले गाउँ।
कहाँको लुम्ले हो?
के हो र? ल्वाङ गाउँ, सरी सरी सरी, ल्वाङ गाउँ रहेछ, लुम्ले भन्न आएछ फेरि। ल्वाङ गाउँ ट्याक्क बस्ती। यो यहाँको भनाइ पनि छ, नेपालको सबै गाउँहरूको जनसङ्ख्या घटिया छ भन्छन्, तर यो ल्वाङ गाउँको जनसङ्ख्या भने गाउँमध्ये त घटिया छैन भन्ने कुरो आयो। अब कहाँसम्म सत्य हो तथ्याङ्कले नि बताउने चिज हो क्या रे। यहाँ एउटा मन्दिर रहेछ, माथि ल्वाङ भिलेज भन्ने रहेछ। ल बुढालाई सोध्न पर्यो यसो के भन्छन्। बुवा नमस्ते।
नमस्ते बाबु।
हजुर के चुया काट्दै हो?
चिया काटेको बाबु।
ए के को लागि हो नि बुवा?
यो बार बार्ने बन्धनको लागि बाबु।
ए बन्धनको लागि हो?
औ बाबु।
ए म त डोकाको लागि रहेछ कि जस्तो लागेको।
डोकाको लागि होइन बाबु, बन्धनको लागि काटेको बाबु।
ए अनि हजुरको नाम के पर्यो नि?
दुर्गाबहादुर गुरुङ।
दुर्गाबहादुर गुरुङ।
हजुर।
हजुर त उमेर त धेरै नै पुग्नु होला।
उमेर अब 2003 सालको बाबु।
ए 3 सालको भनेपछि 79 वर्षको हुनुभयो।
हजुर हजुर हजुर।
तर उकालो ओह्रालो अरिराख्नुकै छ, काम अरिराख्नु भएको छ।
अलिअलि यसो बाबु। अनि घर चाहिँ बाबुको?
मेरो पोखरा 13 आर्बा पर्यो।
बाबु आर्बा।
आर्बा आर्बा पर्यो।
हजुर हजुर।
आज यसो यहाँको चिया बगान ल्वाङको हेर्न जानु पर्यो भनेर यसो निक्लेको बुवा।
बाबु। हजुर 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 हजुर।
ल हुन्छ बुवा।
हुन्छ बाबु। बाबु भवन छ नि, त्यो चिया फ्याक्ट्री हो बाबु, चिया फ्याक्ट्री हो।
हजुर। ए भनेपछि यहीँ प्रशोधन भएर यहीँबाट बिक्री हुन्छ?
हजुर हजुर।
ए
अनि हामीहरू 21 जनाको टोलीलाई बस यही एक्याबको अफिसले हामीलाई, एक्याबको अफिस त्यहीभन्दा माथि छ, त्यहीँभन्दा माथि एक्याबको अफिस छ।
हजुर। ए हजुर अँ
यो अफिसले हामीलाई इलाममा लगेको बाबु।
घुम्न लयो अनि त्यहाँपछि यहाँ परीक्षण गरियो।
इलाम घुम्न लगेर हजुरको 3 दिन चियाको तालिम गरियो, 3 दिन अलैँचीको
हजुर। ए अलैँची अँ त्यहाँ ती जीवना सरोवर कहाँ नि अलैँची त व्यापक छ नि।
तालिम गरेर। ओ गोरेलीको बाहुनसँग को सक्छ?
को सक्छ हो?
गोरेलीको बाहुनले त्यो दुःख गर्नु कसैले पनि सक्दैन।
अरूले सक्दै सक्दैन।
पहिले अमृतसर गरेको थियो।
अनि अम्रिसो अनि त्यो एकचोटि काँक्राको बिउ क्या, काँक्रा बिउ पनि खुब उत्पादन गरे।
ओ त्यो पनि त्यो पनि गर्नै छ बाबु।
अँ छ।
बरु त्यो अनुमल कि के भन्ने एउटा फल आएको थियो नि, अनमोल भन्ने एउटा अरू जस्तो त्यो
ए ए अँ, कडुचको जस्तो अलि ठुलो। अँ अँ
त्यो आएको थियो, त्यो भने फेल खायो, त्यो भएन, त्यो नहुने रहेछ।
ए भएन, चिसोमा हुँदो रहेछ क्या। हजुर,
नत्र त हजुर बाबु।
ल्वाङको सिँढी बाटो जस र सिँढी राम्रो रहेछ।
राम्रो सिँढी रहेछन् है।
अब जहाँ पनि संरक्षणको अभाव त हुने नै भयो, बनाउन बनाइन्छ। त्यस्तै ठाडो बाटोमा मिलाएर ट्याक्क बनाएको राम्रै रहेछ। ल के छ बुढी, रेस्ट गर्ने हो एकैछिन? सिँढी थकाइ मार्ने हो भने मारौँ के रे। ल त नि ल, यसो रेस्ट गरौँ हुन्छ। चिया बगान जाने बाटो हामी उक्लिरहेका छौँ अहिले। यसो थोरै सिँढी बाटो भएर यसो रेस्ट गर्दै अब फेरि यात्रातिर लम्किने होला नि। अब ल्वाङको चिया बगानमा जानलाई सिँढीमा दौडिँदै हाम्री जनता दौड्यो दौडै छ। ल आफू त दौडिन अलि गाह्रै हुन्छ के अरे, जनता दौडेकै छन्। हामी कति बजी आइयो त्यहाँ मोटरसाइकल राख्ने ठाउँसम्म? भोलि फेरि थाहै दुख्छन् अहिले दौडेपछि। हामी ल्वाङको बुद्ध पार्कमा आइसकेका छौँ। यहाँ यो बुद्ध पार्क निर्माण गर्ने व्यक्तिहरूको नामावली रहेछ। यससँगै हामी बुद्ध पार्क हुँदै माथिको यात्रा तय गर्दैछौँ। यस गौतम बुद्धको मूर्ति यहाँ पनि सुन्दर रूपमा बनाइएको रहेछ, कलात्मक छ। मान्छेहरू आकर्षणको केन्द्र पनि हो। जे होस्, यहाँ बुद्ध पार्क भनेर नामाकरण गरिएको रहेछ। यो एउटा बिसाउने ठाउँ हो। यहाँ विश्राम स्थल बनाउन महानुभावहरूको पनि नाम लेखिया रहेछ। स्वर्गीय हर्कराज गुरुङको स्मृतिमा सौजन्य श्रीमती बीबी माया गुरुङबाट, यस्तै छोरी गायिका स्वर्गीय पवित्रा गुरुङको स्मृतिमा लगायतका यसरी पार्कमा निर्माण गरिएका बस्ने स्थलहरू रहेछन्। यो बुद्ध पार्क पनि राम्रो रहेछ। ल, यसमा हेर्न लायक छ। नेपालको प्रकृतिले सुन्दरता दिएको ठाउँ त्यसै आफैमा अनुपम छ।
काटेर भ्याएको छ नि क्या ट्याक्कै है।
यो मुन्टा पलाएपछि बल्ल टिप्ने हो नि त, मुन्टा मुन्टा हो क्या चिया टिप्ने भनेको।
अहिले त मिसिन आयो।
थाहा छ तपाईँलाई? यस्ता मुन्टा मुन्टा हुने क्या।
अँ त नि, अहिले मिसिन आयो नि त प्रविधिको सर।
इलामको चियाभन्दा आफ्नै यहीँको चिया यति राम्रो भयो।
इलाम पनि नेपालकै हो नि।
हाम्रो नजिक हो नि हो भनेको एक रात कटेर जानु पर्यो। यो भनेको 2 घन्टाको बाटो, 1 घन्टा पनि लाउनु
ल ठिक छ।
सर्लकै रहेछ है। त्यो त होमस्टे आउने बाटो रहेछ
होइन, ऊ छ होला,
होइन,
छ छ, ऊ त्यताबाट जाने बाटो
यहीँसम्मको बाटो हो कि
होइन, ऊ छ क्या, छ क्या।
होइन? पानी आउला
हाम्रो ल्वाङको चिया बगान, जहाँ हामी 2082 साल फाउनको 29 गते हाम्रो वेडिङ एनिभर्सरीको दिन संजोग पारेर हाम्रा बुढाबुढी यसो चिया बगानको अवलोकन गर्दै हिँडेका। यसमा बुढीको एउटा सानो नाच पनि हालिदिउँ कि जस्तो लाग्यो, बुढी नाच्दै नाचिन। ल यो खुसियालीमा बुढीको नाच, अरू बेला रिसाए पनि अहिले त खुसियालीमा। ल ल धन्यवाद बुढी। तेराटा अलिअलि भिडियो खिच्छ तेर्सो बनाएर, त्यो चाहिँ
मिल्न पर्ने नजाने होला।
त्यो त्यहाँ बजाइराख्न कुनै सरी
होइन होइन, फुलमा यसमा बनाउनु पर्ने भयो। ए त्यहाँ है, फुलै फुलमा आउँछ नि है। दुईवटा बुढाबुढीको बनाउनु पायो ठिकठाक है।
बनाऊँ न
जान्दैन म त ठड्याएर, त्यो त ठड्याउने नि अन्त हो।
चिया बगान।
त्यसमा फुल पनि फुल्दो रहेछ नि त है।
कति राम्रो है, तर धेरै नै रहेछ है समग्रमा है। सोच्यो हाँ
धेरै हो नि, धेरै हो नि।
यत्तिको ठाउँमा ओर त्यहाँ अलिकति चौर खाली रहेछ।
घान्द्रुक गाउँ त यति पनि छैन।
हो त्यहाँ थोरै रहेछ नि त, खाली भाग रहेछ क्या। यो सिँचाइको अरूभन्दा नि सिँचाइको कुरा हुन्छ। सिँचाइको व्यवस्था के छ? धिताल पारी, धम्पुस, धिताल, मर्दी खोला, यता यो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 ल्वाङबाट हामी चिया बगानमा अवलोकन गर्दै कति रमणीय छ, सुन्दर छ। कास्की जिल्लामा पनि यस्ता चिया बगान यति सुन्दर, म त पहिलोचोटि हो, त्यो भएर पनि मलाई त खुब आनन्द आयो। पूर्व इलामतिर गइएको थियो, उहाँ दार्जिलिङको चिया बगान पनि हेरियो इन्डियाको, त्यो पनि भन्दा यो पनि खासै कम छैन, किनभने यहाँ त्यो भौतिक स्रोतको अभावको बावजुद पनि यो बगान पनि राम्रो छ, जस हेर्न पर्ने ठाउँ रहेछ। बुढी हामी टापुमै आइसक्यो क्या चिया बगानको, कति राम्रो देखिँदो रहेछ हेर त।
अब इन्डिङ हो, लास्टै आइयो।
तर ठाउँ भने राम्रो रहेछ है।
धेरै राम्रो।
यता नि यस्तो अब यी जङ्गलहरू बढ्दो छ। यो गोडमेल गरेर यहीँ राख्दा रहेछन् क्या यिनीहरूले।
मल चाहिएन त नि,
यिनलाई सिँचाइको व्यवस्था देखिएन। सिँचाइको व्यवस्था के छ होला यहाँ?
त्यस्तै छ फेरि पाखा रेखा।
पाखो चिसो त छ, चिसो भए पनि गरा त पहिला त ठुलै रहेछ नि त।
तर यहाँ गुराँस रहन्छ क्या धेरै है।
यो समग्रमा सबैको जग्गा होला, समग्रमा आफ्नो आफ्नो छ कि? यो एक एपले गरिया रहेछ पहिला कति 52 सालको दमास्या दिन इलाम गएर 53 सालदेखि त इलाममा हेरेर अनि यहाँको एक एपले अनि ल्याएर यहाँ परीक्षण गरे रहेछ। परीक्षण गर्दा यहाँ राम्रो पनि भएर रहेछ। त्यही राम्रो भइसकेपछि विस्तृत गर्दै गर्दै यहाँ यो बढेको देखियो चिया बगान।
त्यहाँ बल्ल टिपेको रहेछ जस्तो देखियो है,
चिया बगान हो त्यहाँ सुकेछ मरेछ कि पछि टिपेका नि हुन सक्छन्।
बल्ल टिपेको होला।
बिचमा बाँस रहेछ, निहालो, निहालाको कारणले निहालोबाट केही त्यस्तो समस्या हो कि। आहा, सुन्दर सुन्दर छ, सुन्दर
अहिलेसम्म घुम्न गएको ठाउँभन्दा मलाई यो ल्वाङै रमाइलो लाग्यो।
है। तल ल्वाङको गाउँमा होमस्टे बस्ने, बेलुका स्टे बस्ने, त्यहाँ बस्ने अनि यहाँ आएर घुमफिर गर्ने। अनि तर मौसम आज भने धमिलिया हो, धमिलियो भने यहाँ चाहिँ यत्तिको ठिकै छ, जस बगैँचा देखिन्छ। यताबाट गएर यसो डिल हेर्ने हो कि कस्तो सुन्दर देखिँदो रहेछ।
बजार देखाउन पाइएन, सबै तुवालो भएर।
तुयेँले ढाकेको छ होइन, यो त राष्ट्रिय मौसमै यस्तै हो, देशैभरिको यस्तो छ। आहा, चिया बगान यसरी हेर्दा त सुन्दर देखिन्छ त। यी हेर्नुहोस् त चिया बगानको सुन्दरता। ल हेर्नुहोस् कति पुराना घरहरू पनि रहेछन्। मान्छे ती घरमा भने विस्थापित छन् कि जस्तो देखियो, तर घरहरू दुई तिनवटा अब जङ्गलले ढाकिसक्यो। गाउँका घरहरू यस्तै हो। ल के छ तेरो भनाइहरू, केही छ भने भन के रे।
केही छैन, म यहाँ मग्न मस्त भइसकेँ।
ल त्यसो भए पानी खाँदै बस्दै यार।
काटे रहेछ है।
कुनै
पलाएर आउँछ भनेर हो कि।
अब मुजुरा पलाएर आउँछ भनेर होला नि त, गोडमेल होला होइन।
उता मान्छे हिँडे जस्तो छैन त्यो बाटो, फेरि त्यतै फर्किएर जाने त होइन हामी। घाम त लाग्छ बजारतिर कुनै न कुनै ठाउँ अलिअलि है बजारमा। कसरी होला बजिराखेर अन्त अरू अरू काम गर्नु पाए नि हुन्थ्यो नि। फुलै फुलमा।
हात काम यार यो।